ल ल 1 2 3 ल।
दुध पोखरी समुद्री सतहबाट करिब 4560 मिटर उचाइमा रहेको धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको लमजुङको हिमाली भेगमा चट्टानको बीचमा रहेको पोखरी, जहाँ जनै पूर्णिमाको दिन विशेष मेला लाग्छ र त्यहाँ पुगेर नुहाएमा आमाको दुधको भारा तिरिने विश्वास पनि छ। धर्म र पाप गौडा नामकरण भएका कष्टकार गोरेटो, त्यसमाथि बर्खे झरी, जुगाको लर्को, न मानिसको बस्ती न पर्यटकीय व्यवस्था, भेडागोठको बास, रातभरिको अनिदो अनि सबेरै गर्नुपर्ने यात्राले थप कठिनाइ भए तापनि धार्मिक स्थानमा जाने भनेपछि मजाले सकिने रहेछ। ल पुरा भिडियो हेरौँ है त।
हामी चाहिँ अहिले भच्चेकोबाट कता घुम्न जाँदैछौँ, अजिरकोट घुम्न जाँदैछौँ। भच्चेको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ।
ए यो लमजुङ हो, यो पुरै
यो लमजुङ हो। यो र यसको बिचमा एउटा नदी छ जसको नाम चेपे हो, चम्पावती।
हामी भोलि त्यहीँ जाँदैछौँ।
चम्पावतीको मुहानमा हामी पर्सि पुग्दैछौँ।
यही पार्कमा आइयो हामी। ल त्यो पारिपट्टि एउटा गाडी गुर्र कुदिरहेको यार।
यो रोड चाहिँ भाइरल रोड हो क्या यहाँको,
ए अँ
जुन भाइरल थियो नि यही रोड।
तपाईँको झोलाबाट निकाल्यो क्या पानी आइरह्यो भनेर।
बाबु
म रेडी।
त्यो खाँचीबाट म जाने बेलामा अँध्यारो हुने बेला छ नि निस्केर जा।
माथि पुगिसकेको चाहिँ जाडो चाहिँ
हजुर त्यही त यो उकालो चढाइ त गर्मी भइहाल्छ यसमा। के छ अस्मिता? अस्मिता तिमी भन त के छ, कस्तो लागिरहेको तिमीलाई? के छ, कस्तो लागिरहेको? तिमी किन भागिरह? ल ल अब हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ। हेलो। ए
ल मम्मी
ल हस् हस् बाई माइजू। ल
त्यो झोला चाहिँ कसको हो नि?
बिस्तारै बिस्तारै नभुलौँ है, हामी यहीँ छौँ। ए
के हो त्यो?
राति गइसक्यो। नानी यसलाई यहाँ माथि राख्देऊ तिमीहरू माथिबाट।
हिँड्न सक्छ एउटा एकजना
हुन्छ कि ल
बाँधेकै छैन होला
लामो हो।
अहिले झाडीतिर आसी मिलाउँला।
यसलाई यसो
हो, त्यसो गर्नु गाह्रो भएपछि मिलायो।
ल हस् हस् माइजू। माइजूले हस्। ल जाउँ। तिमीले यो मान्छेले धोका दिएको हामीलाई, यो धोका दिने मान्छे, यो धोका
धोकेबाज हौ तिमी।
यो मान्छे।
एउटा दौडाइ राजनाले ल्याउनु भएको कता?
ल जाऊँ।
देउराली म लाउने सुन्यो,
उयो बाटो भने है,
ओके ओके ओके।
त्यहाँनिर उनीहरू चाहिँ पर्दैन।
हस् ल जाऊँ, हस् हस् ल ल जाऊँ।
कागती छ ल, राम्रोसित जानु, राम्रोसित बुझेर आउनु।
यो यसरी जानुपर्ने हो कि
ओ यता पनि हान्ने एउटा रे।
ल आऊ आऊ रक्की आऊ, रिक्की रिक्की पोइन्टिङ।
म नि हुन्छ यहाँ। ल यस्तो यस्तो गरौँ त
ल
ल जाम के अहिले माथि नै गएर
सबले यस्तो।
ल जाऊँ।
हानौँ ल।
यता यता म आएँ बाँध्न।
All the best for us. भाइ तिमी कता जाने निस्क्यो अरे? पसिना पसिना हुँदै
दुध पोखरी हिँड्ने अब आजलाई।
मान्छे पोखरी जान लागेको उकालोले चाहिँ हालत हल्का टाइट बना।
कस्तो भइरहेको छ अहिलेसम्म? कति जति सुन्दै हिँड्यो?
म एउटा कुरा भन्छु तिमीलाई, यो के भन्छ यो बारम्बार सोल्युसन आउँदैन होइन।
यो भ्यू देख्दाखेरि चाहिँ यो सबै थकानहरू एकदमै दूर दूर भइरहेछ।
अब के छ यसलाई सूचना कुराहरू गरौँ।
ल फेरि एकपल्ट ल अब हामी लाग्छौँ है सेल्फी टाइम।
यता आउनु चाहिँ भयो।
ल
हो त्यो हो त्यो हो। त्यही पनि के भने मैले त बारम्बार
ल देखियो होइन यसमा नि? ल okay,
त
now it's time to signing off. यस्तोवाला छ क्या यहाँको बाटो चाहिँ। अनि यहाँबाट हामीले यसरी तल हेरौँ भने ठाडै ओह्रालो यसरी जान्छौँ होइन। यहाँ
हो, मैले त्यो नभनेको छैन, चला भन्दा पनि
हो त्यहाँ स्कुल छ, त्यो टावर हानेर त्यसलाई चाहिँ के भन्छ अरे, के स्कुल अरे, अपुन। त्यो अपुन स्कुल।
म नि आउँछु क्या दुई दिनमा।
हामी चाहिँ यताबाटै हिँड्दैछौँ। ल ल केही छ? ठिक छ होइन? ल ठिक छ, it's okay. Rajan केही छ तिमीलाई?
मलाई एकदमै रमाइलो भइरहेछ भ्युजहरू हेर्दै हिँड्न।
म त माथि हजुर,
अनि यहाँ सानो पहिरो खसेको रहेछ।
म यता सिस्ने माथि डाँडा।
मामा हुनुहुन्छ पछाडि। यसरी चाहिँ पहिरो फसेको छ।
हामी चाहिँ अपुनमा छौँ।
प्रायः सबै ट्रेलहरूमा यस्ता यस्ती चाहिँ अहिले बर्खाको बेलामा भइरहेको हुन्छ यो। ल के भन त तिमी, केही त भन तिमी, तिमी के भन त, के कुरा भन भन्दाखेरि तिमी पहिलो एकचोटि।
के भन्ने हामी जाँदैछौँ अब सिस्ने डाँडो कटेर अनि म लाग्यो।
अब हामी कहाँ आइपुगिन्छ?
अब बिस्तारै अब ढाडेकुना हुँदै माथि देउराली सेउराली हुँदै अब मोमो जानुपर्छ।
ल अब हामी बिस्तारै ढाडेकुना देउराली हुँदै माथि माथि लाग्छौँ। राजन खै ल यो यस्तो निकै सुन्दर डाँडाकाँडा छल्दै छल्दै हामी अगाडि बढ्दैछौँ। ल हामी अब देउरालीको जङ्गल सुरु हुँदै गर्दै देउरालीको जङ्गल हुँदै अगाडि बढिरहेछौँ है त। कस्तो भइरह, उल्टो भएछ यार, मपट्टि भएछ।
हामी चाहिँ देउरालीमा छौँ।
ल कस्तो भइरह अहिले?
यो एकदमै रमाइलो छ, प्लस बिहान बिहान भएको हुनाले हुस्सु कुहिरो पनि लागिरहेको छ। बिहान चाहिँ पानी परेको हुनाले बाटो अलिकति हिलो चिप्लो थियो, छ अहिले पनि।
अहिले चाहिँ खासै त्यस्तो गाह्रो हामीलाई समस्या भन्ने कुरा भएन त।
तर समस्या भन्ने चाहिँ केही पनि भइरहेको छैन।
होइन गयो, सिसा भएकै गयो,
के भएछ मामा, फुटेछ?
सिसा गयो।
ए अब
त तातै बस्दैन नि।
चुइयो सबै
यसको
के काम भयो नि त बर्बाद।
कसरी त्यो ठ्याक्क भित्ता प्याक्क लागेको थियो, फट्टै गइहाल्यो, कस्तो कमजोर हुँदो रहेछ यो।
यो त सिसा हुनेवाला हो कि
सिसा
साह्रो त
कामै लाग्दैन फेरि। सिसै सिसा भएर त्यो काम छैन।
हेर्नु
सिसा भएर तातो बसेको।
ल हेर होइन, अब हेरौँ ल।
जोहर किन यो त ठोकर लाग्छ।
हो
लाइन लाइन
छैन, गाह्रो भएको छैन, ठिकै छ, सजिलै भएको छ।
अहिले भर्खर त खाएको।
छैन, पानी परेको छैन, घाम लागिरह,
यो तपाईँहरू प्याकअप बनाएर खाइहाल्नु त।
बाटो सजिलै छ। हामी चाहिँ अहिले
ल ल
हामी चाहिँ यहाँ अहिले दुध पोखरीको यात्रामा अहिले हामी
ठ्याक्कै यहाँ आइपुगेर
भाइमा कसरी होइन मजाले आइरह।
गोठमा चाहिँ हामी आराम गर्नको लागि हामी अडिएको रोकिएका छौँ।
हामी किन आराम गरिरहेको अरे?
अब हाम्रो साथीहरू उता सिरानचोक हुँदै यता आउनुहुन्छ, अनि त्यही भएर हामी चाहिँ यहाँ 1 घन्टा जति रेस्ट गरेर उहाँहरूलाई पनि सँगै लिएर चाहिँ आज दुध पोखरीको यात्रा चाहिँ हाम्रो फेरि सुरु हुने गर्छ।
हजुर बुझिनँ, खै थाहा नपाउनु भएर होला।
अहिले चाहिँ हामी यसो भ्यूको रमाइलो गर्दै, भ्यू हेर्दै, पानी सानी खाँदै
ल ल ल
यहाँ हामी
रेस्ट गर्दै बसिरहेको छौँ।
ल
ल अनुप केही भन्नु छ?
मलाई केही छैन अहिले।
केही छैन अहिलेलाई, केही छैन। जुगाले चाहिँ निकै ए जुगाले यहाँ पुरै यो पुरै यहाँ खतरा बाटी हाने यहाँ, यस्तो पुरै यहाँ जुगाले चाहिँ कडा बाटी हान्दै
जुगाले बुढे पार्टी गरिसक्यो, अब जुत्ता लाउनु पर्ने।
कस्तो मैले स्टोरी हालेको छु नि एउटा त,
जुकाको।
ल हेर्नु त कतिवटा चाहिँ गनाउनु त 10-15वटा चाहिँ।
ए यहीँ रहेछ ल, ए जुका यहीँ स्याहार स्याहार गर्दा ल जुका स्याहार स्याहार जुकाले पार्टी हान्दै
मैले स्टोरी हालेको छु नि एउटा त्यो माथि ओपनिङ उसबाट। जुगा त यस्तो खतरा अनि यस्तो
अब जुत्ता लाउनु पर्ने।
अब जुत्ता लाउनुपर्छ अब।
खतरा यहाँ
अब यहाँ पार्टी चलिरहेको जुकाको।
जुगाको पार्टी भइरह। अनुपले जुत्ता लाएनन् अनि जुगालाई पार्टी
अनुप यहाँ त्यही भएर अब ए ए ए बु के छ? खाली खुट्टाहरू चप्पलहरू।
होइन, जुत्ता एकछिन माथि गरेर लाउँछु भने एकछिन के अरे धर्म कर्म गरौँ भनेर रे जुगालाई।
जुगालाई कसले खानिदिने
जुवालाई खाना
जुगा
राम्रो
गरौँ।
खाना पाएन, जुगालाई मालन्युट्रिसन लाग्यो भनेर अब हामी जुत्ता लगाएको टोकेको छैन त्यस्तो।
हामीलाई अलिअलि छ्यास्स सुस्स पारिरह अलिअलि।
काग पनि गराएको त यतातिर त।
ल्याएर कस्तो भएछ खान नपाएर।
पानी छैन, घाम लाग्छ अहिले त।
यो ब्याग
अहिले त घाम लागिरहेको छ मजाले।
यहाँ जुगा छ, यहाँ चाहिँ गोठ रहेको छ। यो गोठमा चाहिँ हामी एकछिन बस्नको लागि चाहिँ हामी यहाँ एकछिन गोठमा यहाँ छ, नगरपालिकाले बनाइदिएको गोठ अरे एकछिन,
नुन छ लगाएको छ, नुन छ मम्मी,
गाउँपालिका नगरपालिका।
नुन लगाए लगाए।
अनि यो एरिया भनेको चाहिँ अहिले के को वन रे भाइ? यो
यो हामी
मम्मीलाई
देउराली वन,
देउराली यता ढाडे
यहाँ आवाज आवाज पुरै काटी नै आउने ढाडे
देउराली डाँडो। यो पारी देखिएको चाहिँ सबै पहाडहरू चाहिँ लमजुङका गाउँहरू हुन्।
अहिले माथि आउँदैन होला है।
माथि त नआउनु रहेछ।
यो लमजुङको चारथर भन्ने गाउँ देखिएको छ यहाँबाट।
चारथर
अनि यो हुँदै हामी लमजुङ र गोर्खाको दोभान जस्तोमा रहेको दुध पोखरीमाथि यो चेपेको उद्गम स्थल, चम्पावती नदीको उद्गम स्थलमा चाहिँ हामी जान लागेका छौँ।
डेन्जर।
त्यहाँ चाहिँ हामी भोलि पुग्नेछौँ।
अन्त के पनि हालिन्छ त, ए एउटा खान्छ ए अघिको।
खाइसकेछ।
ठ्याक्कै हामी चाहिँ यो नागेबाट, नागे र दुध पोखरी छुट्टिने बाटोबाट तेर्सै गयो भने दुध पोखरी छुट्टिन्छ, दुध पोखरी पुगिन्छ।
यो चाहिँ हामी ठाडे माथि गयो नि।
खाडामा गयो भने नाग पोखरी पुगिन्छ। दुइटै एकदमै राम्रो ट्रेल छ।
अहिले चाहिँ अब हाम्रो जङ्गलभित्रभित्रको कुचेर जाने बाटो चाहिँ सकियो।
हामी कस्तो बाटो आयौँ अरे अघि भर्खर?
अहिले चाहिँ हामी जङ्गल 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 जङ्गल, हामी चाहिँ अहिले त्यो तलको यो जङ्गल जङ्गल हुँदै आएर एकदमै परिश्रम, कडा परिश्रम गर्दै यो एकदमै राम्रो ट्रायलमा गइरहेका छौँ। र हाम्रो एउटा नयाँ मेम्बर पनि थपिरहेको छ, हाम्रो ऋतिकको भाइ भिकी
ओ मेम्बर छ। भिक्की चाहिँ अगाडि, उहाँ मेम्बर अगाडि त्यहाँ पुगिसक्नु भएको छ, हामीलाई बाटो देखाउँदै हुनुहुन्छ अगाडि अगाडि अहिले त।
पनि छ यहाँ। अनि हामीलाई मामाले पर्खिरहनु भएको त्यहाँ अगाडि।
अब यसरी यहाँ आएर अब
पोखरीको ट्रायल चाहिँ यति राम्रो हो, त्यही भएर सबैजना यहाँ मजाले आउन मिल्छ।
आएर तपाईँहरूलाई यो 7 दिन 8 दिनको ट्रेक बनाएर जान्छु, हामी क्याम्पिङ गर्दै जान्छु भने पनि एकदम राम्रो लोकेसन छ यी।
राम्रो बाटो छ, पानीको मजाले समस्याहरू केही हुँदैन।
यस्तो यी हामीलाई बाटो देखाउन आउनुभएको चाहिँ यहाँ हुनुहुन्छ सरकार। ल
त्यहाँ त धेरै राम्रो छ।
चाहिँ धेरै नै सम्भावना बोकेको ठाउँ हो।
ल भन त।
यसलाई प्रवर्धन हामीले नै गर्नुपर्छ। यो चाहिँ भ्यू हेरेर टक्क हेरेर यसलाई चाहिँ युट्युबबाट धेरै नै धेरैभन्दा धेरै भाइरल गर्नुपर्छ। अझै राम्रो राम्रो बाटोहरू आउँदैछन्, हाम्रो साथमा बस्नु होला।
ल भन त अब यो ठ्याक्कै।
अब अहिले हामी चाहिँ अघि हामी सुरु भएकोबाट लगभग आधा एक घन्टा अगाडि आइसक्यौँ। यहाँबाट तल निम्चे जाने बाटो पनि छ र निम्चे जाने बाटो निम्चे पोखरी भन्ने पनि अर्को पोखरी हो। त्योबाट माथि लाग्दाखेरि चाहिँ हामीले एउटा गुराँसको घारी, यो ठाउँको नाम नै गुराँस घारी।
यो
अनि यो सबै यो
सबै गुराँसै मात्रै,
सब
बोक्रा निस्केको रातो रातो देखिएको ठुला ठुला रुखहरू सबै गुराँसको बोटहरू हुन्।
सब गुराँसबाट यो।
यो नर्मली यतैतिर मात्रै पाइन्छ यस्तो खाले, होइन भाइ? त्यो तलतिर पाइँदैन।
अनि यहाँ चाहिँ सात थरीको गुराँस पाइँदो रहेछ होइन।
नेपालको राष्ट्रिय फुल लाली गुराँसको बोट। र हाम्रो चाहिँ ट्रायल अब माथितिर हामी लाग्दैछौँ, अलिअलि उकालो बाटो आउँदैछ अब
अब हामी यतापट्टि लाग्छौँ।
गुराँस
यहाँ धेरैजना,
यो उकालो बाटो।
सबै गुराँसै गुराँस मात्रै।
यो निकै धेरैजना हुनुहुन्छ यहाँ हामी ट्रेकिङमा। हस् ल, अहिलेलाई हामी हाम्रो बाटो तताउँदै गरौँ है त, फेरि भेटौँ ल।
ल बाई बाई।
सी यो त आइहाल्छ।
हेलो गाइज, म चाहिँ अलिकति यहाँ के अरे यो धेरै पसिनाले भिजेको भएर भेस्टमा मात्रै छु, तर अहिले हामीले यो देख्न सकेको चाहिँ पुरै गुराँस घारी हो।
ल
यहाँ पुरै गुराँसै गुराँस देखिन्छ, सात थरीको गुराँस भेटिन सकिन्छ हामीले यहाँ। अनि यो माथि देखेको डाँडा भनेको चाहिँ यहाँ माथि नागे पोखरी भन्ने छ, एकदमै राम्रो छ। यो चाहिँ ट्रायल हो नाग पोखरी जाने। अनि हामी यताबाट गयौँ भने चाहिँ दुध पोखरी पुग्छौँ।
हामी यताबाट यता गयो भने चाहिँ पोखरीको
यो चाहिँ हाम्रो दुध पोखरी जाने टोली। अब यहाँ हाम्रो एउटा पिकनिकको प्लानिङ पनि हुँदैछ।
एकदमै राम्रो टिम ठाउँ रहेछ यो।
यहाँ सानोतिनो पाटन जस्तै छ यो। अब हामी नेक्स्ट स्टेसनमा फेरि भेट्छौँ।
होइन झोला पर्दैन।
अहिलेलाई साइनिङ अफ।
एउटा सेल्फी हान्ने जानुपर्छ जाने बेलामा, चट्ट राखिरहनु।
ल
ओहो हो हो, ओहो हो, ओहो
यतै भने त हो नि, यता भने त हो नि। ल आउनु आउनु, यता आउनु। ओ
यसलाई फ्रन्ट बनाउँ न।
हो, हेर त,
केटा आऊ त।
ओहो, ल यसलाई फ्रन्टबाट गरौँ त भिनाजु।
ओहो हो हो हो, ओहो हो हो, मेरो
यो मलाई रातिको झन् एक्साइटेड छु, बादल अब के अरे ताराहरू दामी देखिन्छ होला क्या, तारा
देखिन्छ नि उयो नि त। ल त्यो माथि सबैको ल्याउँ त।
ल
अब मामाले चाहिँ यहाँ यो ठाउँको बारेमा सर ब्रिफमा भनिदिनु पऱ्यो हामीलाई, कता के छ कस्तो छ।
यो हामी के अरे यो चाहिँ देउराली पनि भन्छन् यसलाई, तबी देउराली डाँडो, तबी खर्क, हामी जहाँ हामी बसिरहेछौँ त्यो हो।
यो हामी अहिले बसिरहेको। हजुर
र यो चाहिँ चारैतिर चाहिँ यो गुराँस घारीले घेरिएर बसेको चाहिँ एउटा थुम्किलो डाँडो हो।
हजुर,
यसको चाहिँ यो ठिक अगाडि गयो सिधा भएपछि दुधपोखरीतिर जाने बाटो पऱ्यो भने ठ्याक्कै यसको चाहिँ दाहिने साइडतिर सिँढी बाटो छ, त्यो चाहिँ नागे पोखरी जाने बाटो, पछाडिबाट देखिने बाटो चाहिँ नागे पोखरी जाने बाटो हो।
यो हामीले पछाडिबाट देख्न सक्छौँ ब्याकग्राउन्डमा।
यो चाहिँ पर्यटनको दृष्टिकोणबाट अनि अति नै उत्तम र राम्रो ठाउँ मानिएको छ र यसलाई अजिरकोट गाउँपालिकाले पनि यसलाई प्रमोट गराउनको निम्ति बाटोघाटो र ठाउँ खर्कहरूमा चाहिँ बस्ने घरहरू लगायतका ठाउँहरू चाहिँ बनाउने ठाउँ गरेको छ। त्यसै कारणले यसमा चाहिँ अब यस अभाव चाहिँ के छ भने ठाउँ ठाउँमा बस्ने ठाउँ, खाने ठाउँ, यो कुराहरूको चाहिँ अभाव छ। यसलाई चाहिँ परिपूर्ति गर्न सकेको खण्डमा यस ठाउँले एउटा नमुनादायक पर्यटन मार्ग साथसाथै यस ठाउँका चाहिँ जनताहरूले रोजीरोटी र रोजगारमा जोडिने अवस्थाको सिर्जना चाहिँ हुनेछ भन्ने चाहिँ एउटा सन्देश दिएको छ।
हस्, धन्यवाद। हजुरको यो हजुरले भन्नुभएको कुरा चाहिँ सम्बन्धित निकायमा पुगोस् भन्ने हामी चाहन्छौँ। चिप्लो छ पानीको, साह्रै नै चिप्लो छ, तर धेरै मजा आउँछ यहाँ आएर मुख धुन पनि। पुरा अलिक चिप्लो छ गाइस।
ल, हामी चाहिँ यो के ठाउँ अरे? गल्छी। गल्छी। हामी चाहिँ गोर्खाको गल्छीमा खाजा खाँदैछौँ अहिले। दुध पोखरी यात्रा मकै भट्ट
मकै भट्टा खाँदैछौँ, यस्तो रमाइलो भइरह सबैजना यहाँ गोठमा ठुलो पार्टी भयो हाम्रो, रमाइलो पार्टी।
देश। बाहिर पानी परिरहेको छ।
मान्छे लिनु गएपछि त रमाइलो लाग्यो होला।
नाजु,
म चिया बनाउँदैछु।
हामी चाहिँ अहिले गोठमा चिया खान गइरहेका छौँ। यो चाहिँ माथि लेकतिर हुने गोठ हो है। यो चाहिँ यस्तो हुन्छ गोठ चाहिँ। हामी यहाँ चिया नास्ता गरेर अलि एनर्जेटिक भएर चाहिँ हामी हाम्रो गन्तव्यतिर लाग्नेवाला छौँ। चिया बनेर म यो चाहिँ पोल्नतिर लागिरहेको छु। यो त जान्छ होला भन्दाखेरि यता निकाल्नु पऱ्यो।
ल हामी यसरी यहाँ चिया बनाउँदैछौँ। यो चिया बनाउँदाखेरि हामीले कागतीको रेसिपी भनेको हाम्रो कागती, त्यस पछाडि हामीले ल के अरे अदुवा घोटेर हाल्यौँ। त्यसपछि त्यहाँ त्यो चाहिँ के गर्दैछौँ भन्दाखेरि पोल्दैछौँ चियापत्ती हालेर।
पोलेर
चिनी हालियो हालिएन?
अलि होइन,
चिनी हाल्नु पऱ्यो, चिनी हाल्नु पऱ्यो। चिनी कति हाल्नु पऱ्यो त भन्दाखेरि
चिनी अहिले हालिदिइहाल्ने,
चिनी अलि पछि हाल्ने, अलि पछि हाल्यो भने
अहिले हालौँ ल।
ल यति भए हुन्छ भाइ, के पनि राखौँ ल, अलिकति पोलिदिनु।
ए त्यो त फेरि प्याक हाल्नु
ल हामी चाहिँ यहाँ यस्तो ठाउँमा छौँ।
अहिले चिनी पनि हाल्छ हौ।
यो चाहिँ हाम्रो स्पेसल गोठ हो, यो चाहिँ गोठ हो।
अहिले हालौँ ल, माथि हाल्नु त सँगै हालौँ ल, चिनीसँग।
यो कतै यतै यतै राखौँ, कतै कतै राखौँ यतै।
यो गोठ चाहिँ यस्तो छ, यस्तो।
ए चिनीसँगै राखौँ ल। यो बाहिरको प्लास्टिक
त्यसपछि उता पाडो छ, बाख्रा छ, त्यहाँ बाख्रा छ। त्यसपछि यतापट्टि चाहिँ पाडो छ। होइन, यो त अनुप भाइ हो, यो त अनुप भाइ हो।
बाख्रा छ, पाडो छ, यो एकदम भुत्लेदार बाख्रा है।
अगाडिको त पाडो पछाडि छ।
ए अनुप चाहिँ पाडो,
पाडो
पाडो यो पाडो होइन है, त्यो सानो चाहिँ पाडो है।
पाडो चाहिँ हो, त्यो चाहिँ हो बरु,
तर पाडो एकदमै एग्रेसिभ छ है,
त्यो एकदम एग्रेसिभ रहेछ।
पाडो एग्रेसिभ छ।
ल हामी चाहिँ यसो यो एकदम मजावाला छ।
बाहिरको तर इन्भाइरोमेन्ट धेरै नै सुहालो लाग्दो भएर
हामी चाहिँ अब भोलि मात्रै, आज अब हामी कति हिँड्नुपर्छ मामा?
आज अब त्यो हिँड्दा पर्छ होला, त्यो हिँड्दा
कुन टोली आए आउँछ
अहिले हिँडेको जति?
त्यति पर्छ हो।
ए अहिले हामी यहाँसम्म आज चाहिँ अब बल्ल आधा भयो।
होइन, त्यति चाहिँ भरे बासमा ठाउँ हिँड्नुपर्छ।
अँ बल्ल आधा भयो, हामी बिहान हिँडेर आज ती।
हो।
होइन, गोर्खा हिँडेको जति
ए
एक गोठ पऱ्यो नि हामी जहाँ त्यहाँ चाहिँ खाएर आएन है, मकै सकै पोलेर।
अँ अघि मामाको गोठबाट यहाँ तिर रहेछ मान्छे।
आएको छैनन् टोली।
मामा आइपुग्नु भएन?
आइगयो।
आएका छैनन् टोली हुनु भएन?
ल आउँदैछन् भन्ने कुरो हो, उताबाट कुन टोली आया हुन्छ है।
अँ
ठिक छ ठिक छ।
गिलास त छ नि होइन?
गिलास यही झोलामा यो नि फेरै हुनुपर्छ, गिलास निकालिहालौँ।
गिलास त आफ्नो त्यहाँ राख्नु पर्छ।
गिलास त्यहीँ
ल ग्लास ग्लास निकालेर
गिलास मान्छे धेरै छन्।
मान्छे धेरै छन्, पहिला हुनेले खाने।
अन्त यहाँ त यहाँ गिलास कहिले कहाँ कता खाएर हिँड्दै गरेर भन्नु पऱ्यो। यहाँ खाँदै गरी हिँड्दै गरी क्या, यहाँ बसेर साथी छैन, धेरै छ बाटो।
है।
होइन, नि यहाँनिर गएर एउटा चौतारो आउँछ, चौतारोदेखि उता एउटा खोलो छ, त्यहाँदेखि उतापट्टि एउटा खोलो आएपछि फेरि यसरी उहाँ जानुपर्छ, उता जानु होला नि।
कतरी के गर्ने बुझाउनु त
ल हामी चिया खाएर साइकिल।
यहाँनिर चौतारो आउँछ, अब
हजुर
अँ
यहाँनिर गएर त्यहाँदेखि एउटा सामाले खोलो आउँछ, त्यहाँनिर अलिकति चोर हिँडेपछि उतापट्टि एउटा खोलो छ, त्यो
हजुर, सावाले खोलाउँछ।
त्यो जर्किन्छ पानी।
साउतरेपछि यसरी उँधो नि त्यहाँ चौतारो नि छ, फेरि तेर्सो लाग्यो भने त उता अहिले यसरी बाटो हराउँछ, त्यहाँ तेर्सो जानुपर्छ।
हजुर हजुर।
ए हस्।
मिनाजु, चिया खाँदा कस्तो फिल भइरहेछ?
पहिलोचोटि मजा आयो, दोस्रोचोटि अझ ल ठिकै छ, तेस्रोचोटि देखेँ त अत्यास लाग्यो।
हेलो, कता हो?
मैले लिएर जान्छु होइन त, अब तपाईँ ल्याउनै हुनुभएको रहेछ नि।
गोठमा?
आज सुतेको एकजना मात्रै अझ सदस्य सुत्न सफल हुनुभएको, एकजना मात्रै सदस्य जो सुत्न सफल हुनुभयो।
मलाई नि निकै स्ट्रगल गर्नुपर्ने अवस्था।
त्यो मफलर चाहिँ एउटा कसले घाँटीमा बाँध्छ?
यहाँ चाहिँ पुरै यहाँ त बिजोग पाराले यसरी चाहिँ लम्पसार पर्ने हो।
मफलर त छ मसँग। के तपाईँको हो?
हजुर,
पछ्यौरा त मोड्छु एउटा।
यो तपाईँको भन्नाले के चाहिँ भन्नु?
मफलर तपाईँको होइन?
यो हो।
मफलर चाहिँ बम बम बोल्यो।
अब हामी 3:30 बजे निस्किँदैछौँ। कस्तो भइरहेको छ तिमीलाई?
अब कस्तो हुने, अब निन्द्रा खासै पुगेको छैन, खुट्टा ज्यान दुखिरहेछ। अब हेरौँ के के हुन्छ,
हेरौँ के के हुन्छ। अनुपले चप्पल लाएर निस्किरहेको यस्तो छ।
जान सकिन्छ सकिँदैन चिसो, जुत्ता भिजियो भने।
अब यहाँ पानी फेरि फेरि पानी परिरहेको, हाम्रो जुत्ता भिजेर रातभरि कोही सुत्न सकेको छैन। अब हेरौँ, अब हामी माथि पुगिसकेपछि अनि।
लाग्छ जुवा त लाग्छ है अलिअलि।